तपाईँको नाम?
राजन चेपाङ्।
घर नि तपाईँको?
इच्छाकामना 2 तल्लो तोलाङ।
चितवनको होइन त?
चितवनको।
कति भयो तपाईँले यसरी बाँसुरी बजाउनु भएको चाहिँ?
बाँसुरी बजाएको त दाइ मैले लगभग भनौँ 12-13 वर्षको उमेरदेखि अहिले भनौँ न सानो 12-13 वर्षको उमेरलाई सिक्दै सिक्दै भनौँ न अहिलेसम्म भनौँ न अब न कसैको साथ न कसैको सपोर्ट भनौँ न। अब त्यस्तै अब गाउँमा अब कसले पो होइन साथ सपोर्ट दिँदैन होइन, त्यस्तो भन्ने मान्छे त कति थियो होइन। मलाई अब बजाउनुपर्छ राजन भाइ भन्ने मान्छे त कति थियो होइन। ल म भाइरल गरिदिन्छु के भन्ने मान्छे त मैले कति थियो, तर मलाई विश्वास लागेन किनकि अलिकति आफ्नो यो लुकेको प्रतिभाहरू त भनौँ मान्छेसँग एउटा कला गला हुन्छ, तैपनि मैले त्यो कलालाई अलिकति भनौँ न यो उमा चाहिँ ल्याउन सकिनँ कि के भन्छ अलि यो।
ओके, अनि तपाईँ चाहिँ मतलब आफूसँग भएको यो प्रतिभा चाहिँ धेरैले चाहिँ बजाउनु पर्छ भने तर ठाउँसम्म पुग्न चाहनु भएको छ, तर तपाईँ पुग्न पाइराख्नु भएको छैन।
हजुर
यदि तपाईँलाई कसैले चाहिँ यति धेरै राम्रो प्रतिभा भएको मान्छेलाई चाहिँ म कुनै ठाउँमा चाहिँ लगेर राखिदिन्छु अथवा काम दिन्छु भन्यो भने तपाईँ जान चाहनुहुन्छ?
होइन, त्यस्तो भन्ने मान्छे पाए त सायद होइन म गइन्थ्यो होला, जाने थियो होला होइन।
हजुर।
अब त्यस्तो भन्ने मान्छे मैले सायद पाइनँ। अब इच्छा त धेरै थियो मलाई होइन, यो सङ्गीत भनेको यो कला भने यो सङ्गीतहरू चाहिँ मलाई लोक सङ्गीत चाहिँ अति नै मनपर्ने।
हजुर।
सानैबाट नै मैले बाँसुरी बजाउँथेँ, यो लोक सङ्गीतहरू चाहिँ मलाई अति नै मन पराउँथेँ। अब नेपाली भएर होइन, नेपाली अब लोक सङ्गीतलाई माया गर्नुपर्छ भन्ने मलाई त्यो सानैदेखि थियो। मलाई म पनि त्यस्तो सङ्गीत भनौँ बाँसुरीमा यसो सङ्गीतकारमा यसो बजाउनु पाएँ, गर्नु पाएँ, जानु पाएँ भनेर त मलाई धेरै इच्छा त थियो, तर जान सकिएन, तर ठाउँ पाइनँ कि मैले चाहिँ यो आफ्नो प्रतिभा देखाउने ठाउँ चाहिँ पाइनँ।
ल ठिकै छ। हामीलाई अब यो मुगलिङ बजार फेसबुकमा तपाईँको यो अहिले बाँसुरी जुन बजाउनु भएको छ त्यो भिडियो हामी हाल्छौँ होइन। तपाईँलाई चाहिँ तपाईँको यो प्रतिभा हेरेर कसैले चाहिँ ओहो यतिको प्रतिभा मान्छेलाई चाहिँ हामीले काम दिनुपर्छ अथवा हामी चाहिँ राख्छौँ भन्ने भयो भने तपाईँको सम्पर्क नम्बर चाहिँ भनिदिनुहोस् न। तपाईँलाई चाहिँ कति नम्बरमा सम्पर्क गर्यो भने तपाईँसँग चाहिँ कुरा गर्न उहाँले सक्नुहुन्छ?
हजुर, मेरो यो सम्पर्क नम्बर भन्नुपर्दा 9867313592 यो नम्बरमा हजुरले
एकचोटि फेरि भनिदिनुहोस् त बिस्तारै।
हजुर 9867313592 यो नम्बरमा हजुरले सम्पर्क गर्यो भने अवश्य राजन चेपाङ्लाई भेट्न सकिन्छ। अनि भनौँ न यसो बाँसुरी सुन्न चाह्यो भने बजाएर पनि सुनाउन सकिन्छ। यति भन्दै म हाम्रो आदरणीय यो विनोद दाईलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यति भन्न चाहन्छु।
ल ठिकै छ। जाँदा जाँदै एउटा फेरि एउटा धुन बजाइदिनु हुनको लागि म तपाईँलाई राजनजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। एउटा मिठो बाँसुरीको धुन फेरि पनि जसले चाहिँ हामीलाई अलि यतिखेर हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा धुन बजाइदिनुको लागि चाहिँ म फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ।
Thank you.
हस्, धन्यवाद है त। दर्शकवृन्द, तपाईँहरूले पनि उहाँको जुन यो प्रतिभा हेरेर चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यतिको प्रतिभा व्यक्तिलाई चाहिँ कस्तो ठाउँमा चाहिँ कुन ठाउँमा कुन निकायमा चाहिँ सम्पर्क गराइदियो भने उहाँलाई चाहिँ अलिकति यो प्रतिभा प्रस्तुतन गर्ने अवसर र उहाँको जीविकोपार्जन गर्ने पनि एउटा अवसर मिल्न सक्थ्यो। त्यो सुझाव सल्लाहसहित कमेन्टमा राखिदिनु हुनको लागि म अनुरोध गर्दै अहिलेलाई भने भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्ते।